कान्छी, ओइ कान्छी, अनि यो त यहाँ पो बसिरहेको छ टोलाएर, तेरो घर सबै खोजेर आइसक्यौँ हामी, के भएर बसेको त चाहिँ यहाँ?
ओ कान्छी, के भयो तँलाई, किन टोलाएर बसेको?
त त्यही म्याक्सको मायामा टर्पेर बसेको होइन?
मलाई पनि त्यस्तै लाग्यो, त्यही म्याक्सलाई पर्खेर बसेको होइन त?
चुप चुप, त्यस्तो केही पनि होइन। मुखमा जे आयो त्यही बोल्दिने होइन। तिमीहरू मेरो हुनु चाहिँ को हो? म जेसुकै गरेँ हिँडौँ, तिमीहरूलाई के को मतलब?
होइन कान्छी, रकी दाइले पनि हामीलाई धेरै माया गर्नुहुन्छ। तँलाई देख्दाखेरि मलाई आफ्नो बहिनी जस्तो लाग्छ।
मतलब त हामीलाई के छ र? तर हेर, त्यो म्याक्स राम्रो केटो होइन, छोडिदिइहाल त्यसलाई।
म्याक्स पनि नराम्रो मान्छे होइन, ऊ पनि त मेरो दाइ जस्तो हो नि।
त जे भन्, हामी यहाँ हुन्जेलसम्म हामी तँलाई त्यो म्याक्ससँग भेट्नै दिन्नौँ।
हेर कान्छी, त्यो दाइ आउन अब 3 महिना बाँकी छ। त्यति जेलसम्मको लागि तँलाई हामी दायाँ बायाँ गर्न दिन्नौँ। त जे गर, रिसाए रिसा।
माइला हिँड्छु।
हेर रकी, फेरि पनि हत्या नगर। त भन्दैथिस् तेरो घरमा सानो बहिनी छ, ऊ त अब ठुलो पनि भइसक्यो, उसको भविष्यको लागि सोच र त्यही अनुसार काम गर।
ए केटा हो, भोलिको प्लान सब फिक्स भइसक्यो। तिमीहरू सबजना यहाँ 87 आइज, म यहाँ लोकेसन हेर्दैछु।
होइन केटा हो, गाउँमा आउने नयाँ केटी को रहेछ?
खल्लीबल्ली गर्दैन त्यस्तो केटीहरूलाई, बाल्दे।
म्याक्स, त्यो हतियार त जेलबाट छुटेछ नि।
आउन दे त्यसलाई, त्योसँग मेरो पुरानो हिसाब किताब बाँकी छ।
होइन केटा हो, काट्ने मार्ने मात्रै कुरो नगर न, यस्तै तरिका हो भने तिमीहरूको सङ्गतै छोडिदिनु।
चुप! हिँड म्याक्स।
दिव्या, ए दिव्या, के भयो तिमीलाई? कसले गाली गर्यो भन त मलाई।
त्यस्तो केही पनि होइन, प्लिज जानु तपाईँ। मलाई गाउँमा दाइहरूले धेरै कराउनु भयो, भोलिको दिनमा मेरो रकी दाइले थाहा पाउनुभयो भने मलाई जिउँदै मार्नुहुन्छ।
अरे के भयो तिमीलाई?
प्लिज जानु न तपाईँ, बरु उतै भेट्नुपर्छ।
रकी दाइ, रकी दाइ, तपाईँ कहिले आउनुभएको दाइ? हामीलाई त थाहा नै थिएन, कान्छीले भनेर पो थाहा भएको।
अहिले हाम्रो रकी दाइ आउनुभयो।
ए चुप! रकी दाइ, तपाईँ जेल गएपछि हामीलाई कम्ती दुःख भयो।
त्यो पारीको म्याक्सले आफ्नो सानो कुट्यो।
ओइ खाते, त्यो हत्याराको खबर के छ?
खाते हत्यारा भनेको छु के?
म्याक्स दाइ, मुख छ भने जे पायो त्यो नबोल्नु।
ओ ड्रागन उत्रि त। ए तिमीहरूलाई अब मैले सम्मानले बोल्नुपर्ने भयो।
ए म्याक्स, म्याक्स सुन्न, टेन्डरमा जान ढिलो भइसकिसक्यो।
खोइ रकी दाइ झोला।
टेन्सन नले केटा हो, अब म आइसकिसकेँ, सब ठिक हुन्छ। हेर्नु केटा हो, खुसी लाग्यो अहिलेसम्म तिमीहरू राम्रो तरिकाले बसेको हुन्छ। अझै त्योभन्दा बढी खुसी त मलाई तिमीहरूले मेरो बहिनीलाई एकदम तिमीहरूको निगरानीमा राखेको छ।
तपाईँले पनि त धेरै सहयोग गर्नुभएको छ हाम्रो लागि रकी दाइ। कान्छी, कान्छी, ओ कान्छी, बाहिर निस्किँदा को आउनुभएको छ?
होइन, बाहिर आइज न।
को हो?
को हो कराउने? अभि दादा?
ए लाठी, किन रुन्छस् त? अब त म आइपुगेँ।
ल रकी दाइ, अहिले हामी लाग्छौँ। ल
ल त भोलि बिहानै आउनु है त।
हस् दाइ, ल।
ल। धेरै वर्षपछि जेलबाट छुटेर आएँ। कतै गाउँलेहरूले केही भन्ने हो कि? अब त बहिनी पनि ठुली भइछे। हुन त मलाई त्यो गाउँमा बुझ्ने त्यो दुईटा भाइहरू त छ। अब मेरो जीवनमा जस्तो सुकै सङ्घर्ष आए पनि पार त गरेरै जानु पर्यो।
रकी, किन तिमी मदेखि सधैँ टाढा हुन्छौ? किन मसँग बोल्न चाहँदैनौ? मैले के बिगारिदिएँ तिम्रो?
हेर शिखा, मलाई यसरी मेरो बाटो छेकेको मलाई मन पर्दैन, किनभने हिजोको दिनमा पनि म सही थिएँ र आज पनि म सही छु। छोड मेरो बाटो।
छोड मेरो बाटो? कसले तिमीलाई छेकेको छ र? आज तिमीले मारे पनि म तिम्रो बाटो छोड्दै छोड्दिन।
तँलाई राम्रो मुखले सम्झौता हुँदैन, छोड मेरो बाटो। तँलाई राम्रो सम्झौता भएन, आइन्दादेखि मेरो पिछा गरेको थाहा पायो भने तँलाई सिधै मारिदिन्छु।
काठमाडौँ चाहिँ कहिले जाने?
पख न पख, पहिला डोको त म्यानेज हुनु पर्यो नि, त्यसपछि त लगिहाल्छु नि म तिमीलाई काठमाडौँ।
यसपालि पनि काठमाडौँ लग्नु भएन भने त बोल्दिन।
ए लाठी, मेरो विश्वास लाग्दैन तिमीलाई?
कुदाउनुसम्म कुदाइस्, अब किन आसेस? अब तेरो काम तमाम हुन्छ।
काम तमाम मेरो होइन, काम तमाम अब तेरो हुन्छ। तँलाई मैले जानी जानी यहाँ लिएर आएको। म त बजार पनि जानु भएन, डेटिङ पनि जानु भएन, पार्टी पनि खानु भएन, जताततै तेरो निगरानी।
म्याक्स, मैले त पहिले नै भनेको थिएँ नि यो केटीलाई कमजोर नठान भनेर। देखि छैन आज?
होइन केटा हो, हुन चाहिँ केटी को हो?
ला ड्रागन, तँलाई थाहा छैन सरकारी जागिर खाने केटी पो त।
त्यही भएर त मैले यो केटीलाई जानी जानी यहाँ फसाएको हो त।
जब तिमीहरू जस्तो राक्षस यो धरतीमा जन्मन्छ नि, त्यसैलाई अन्त्य गर्न जन्मेको हो म।
ए केटा हो, यो त साह्रै भुतभुताइ त, गएर सम्झाउ त यसलाई। ए हत्यारा, त आइस, तेरो इन्तजारमा म यत्रो वर्ष पर्खेर बसिरहेको, अब त मर्छेस्।
रकी सुन न, रकी कहिले बुझ्छौ तिमीले मलाई? एक दिन तिमी धेरै पछुताउनेछौ रकी। जय नेपाल साहब।
जय नेपाल।
म 4 नम्बर एरिया डुलिसकेर आइसकेँ सर, तर त्यो हत्यारा त्यहाँबाट भागिसकेको रहेछ।
ए, त्यो हत्यारा त्यहाँबाट भागेछ। एरिया नम्बर 3 मा जानुहोस्।
नानी, यो ठाउँलाई के भन्छ?
यो ठाउँलाई सतासी धाम भनिन्छ।
तिमी म्याक्स भन्ने मान्छे चिन्छौ?
म? चिन्दिनँ।
जय नेपाल साहब, हामीले खोजेको केटो यही हो।
म्याक्सले के गरेको थियो त तिम्रो दिदीलाई? अनि हामीलाई सहयोग गर्न सक्छौ त?
सहयोग त म गर्न सक्छु तपाईँहरूलाई, तर मलाई केही हुनु भएन। यसले मेरो दिदीलाई।
नरुवा, केही हुँदैन तिमीलाई, हामी छौँ नि।
त म जान्छु।
भनेपछि त्यो यहाँबाट भागिसकेछ। अब हामी एरिया नम्बर 3 मा जान्छौँ, तर त्यहाँ चाहिँ तिमी जान्छौ।
एरिया नम्बर 3? त्यहाँ त म त जाँदिनँ, मान्छे नै त्यहाँ त बाघ भालु जस्तो लाग्छ सर।
हस् साहब, म जान्छु।
भन रकी, किन बोलायो तिमीले मलाई? मैले भनेको थिएँ नि एक दिन तिमीले मेरो मायालाई स्वीकार्नेछौ भनेर।
हेर शिखा, मैले कहिले पनि तँलाई त्यो नजरले हेरेको छुइनँ। अनि त यो माया प्रेम मलाई गर्छु भन्छस् नि, त्यो चाहिँ तेरो ठाउँमा। तर एउटा कुरा याद राख, फर्स्ट एन्ड लास्ट म भन्दैछु, दोबारा यो कुरो मैले सम्झाउँदैन।
खुसी लाग्यो तिम्रो कुरा सुनेर, अनि मलाई सम्झाइदिएकोमा धेरै धेरै धन्यवाद।
सम्पूर्ण कुरो थाहा छ नि तिमीलाई? यो कुरो तिम्रो साथीहरूलाई सुनाऊ। ल म अहिले लागेँ।
को हो यो मान्छे? यस्तो मोटो मान्छे त मैले कहिले देखेको थिइनँ यो गाउँमा।
तँलाई चाहिँ बिचमा पक्का बोल्नुपर्छ, कुरा सुरा बुझ्नु छैन।
दाइ भनेको राम्रो मान्छे हो। हिजोको दिनमा मेरो दिदीलाई ठुलो सहयोग गर्नुभएको छ।
ए थाहा भयो मलाई यो मान्छे को भनेर।
ए कञ्चन बढी भयो, बर्थडेमा जान्छ होइन?
होइन, तपाईँ त कस्तो खालको मान्छे हो, फटा हुनुहुन्छ है त। गाउँमा जसले नि कुरा काटिरहेको हुन्छ, म्याक्स राम्रो मान्छे होइन भनेर।
फटा नराम्रो कसले भन्यो त्यस्तो? नाम भन त त्यसको। अहिले म त्यसको गएर काँटी क्लोज गरिदिन्छु। यस्तो वाहियात कुराहरू छोडिदियो, जाउँ हिँड अब।
म्याक्स हेर न, यिनीहरू को, यिनीहरूले मलाई कति धेरै पिट्यो।
बचाऊ? कसलाई बचाउनु यहाँ? मेरो कथाको मेन पात्र त होस्।
हाम्रो प्लान बुझिस् होला नि।
तँसँग प्रेम गर्नु त एउटा मेरो बहाना मात्रै थियो। चिनिस् म को? म आकाशको भाइ हो, म आकाशको भाइ। जति मेरो दाइ मर्दा मैले पीडा पाएको थिएँ नि, त्योभन्दा बढी पीडा म तेरो दाइलाई लिन चाहन्छु। ए केटा हो, हिजो त मैले योसँग धेरै गरेँ, अब पालो तिमीहरूको।
प्लिज मलाई छोडिदिनुहोस्, प्लिज।
ए खाते, तैँले मलाई चिनिस्? म आकाशको भाइ हो, आकाशको।
बहिनी, ए नानु, नानु, ए काली, तँलाई केही पनि हुँदैन बहिनी, म छु। ए बहिनी, बहिनी, कान्छी, ए कान्छी, तँलाई केही हुँदैन, म छु, म तेरो दाइ म छु। ए कान्छी, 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 ए शिखा, मैले पहिला नै तैँले भनेको कुरामा विश्वास गरेको थिएँ बहिनी। आज मेरो बहिनीको यो हालत हुँदैन। प्लिज मलाई माफ गर, प्लिज मलाई माफ गर।
रकी, रकी, यो हाम्रो डिस्कस गर्ने समय होइन। हामीले बहिनीलाई हस्पिटल लगेर बचाउनु पर्छ। रामसिंह, बहिनी बोक।
Yes sir.